दर्शक, जब यता भूपेन्द्रको आमा र बहिनी यानि कि भुन्टीको सासू भने हाँसी हाँसी आफ्नो छोरीलाई, हेर भूमिका, तँलाई एउटा राजको कुरा थाहा छ, त्यो भुन्टीको पेटको बच्चा कसरी मर्यो भनेर? त्यसलाई त मैले माइती गाउँबाट ललाई फकाई र माया गरे जस्तै नाटक गरी घरमा लिएर आए र हिँड्ने भड्याङमा तेल खसाए र त्यही तेलमा भने खसेर लडेकी हुन् र त्यसको पेटको बच्चा पनि मर्यो। त्यसले खुब मेरो बच्चा जन्म्यो भने तिमीहरू आमा छोरीलाई बाँकी राख्दिन भनेर धम्की दिएर गएको थियो र त्यही डरले मैले त्यसको पेटको बच्चा भने मारिदिएँ र भूपेन्द्रलाई त्यसको बच्चा त्यसकै लापरवाहीको कारणले मर्यो भनेर सबै दोष भने त्यसकै बुढी भुन्टीमाथि थुपारिदिए र यति नगरेको भए तेरो दाइले भुन्टीलाई छोड्ने थिएन भनेर सबै सत्य कुरा भने आफ्नो छोरी भूमिकालाई भनिदिएको हुन्छ। दर्शक, तपाईँ हामीले सोचेका थियौँ कि भूपेन्द्रको आमाले आफ्नो छोरी भूमिकालाई भुन्टीको पेटको बच्चा भुन्टीकै लापरवाहीले होइन, मेरै आमाले मारेको हो भन्ने कुरा सुनेपछि भूमिकाले भने आफ्नो आमालाई कराउँछिन् होला र दाई भूपेन्द्रलाई पनि सबै कुरा सत्य कुरा भन्छन् होला र फेरि पहिला जस्तै भुन्टीलाई धेरै माया गर्न थाल्छ होला भनेर तपाईँ हामीले सोचेका थियौँ। तर दर्शक, यस्तो भएन। जस्तै आमा उस्तै छोरी पो रहेछ। उल्टै आमालाई गाली गर्ने ठाउँमा भने आमासँगै हाँसेर बसेको हुन्छ। र यता फेरि त्यसको मितिनी सुकुमायाले गर्दा भूपेन्द्रले भुन्टीलाई लिएर आयो भने, छोरा त यो भुन्टीबाट फेरि पनि बच्चाको आश नगर, यदि फेरि पनि बच्चा भयो भने फेरि पनि यसले लापरवाहीको कारण आफ्नो बच्चा मार्छिन्, यसलाई छोडपत्र दिएर सदाको लागि र यिनीहरू भने छुटिन्छ भनेर भनेको बेला भने त्यहाँ भने भूपेन्द्र आएर भुन्टीबाट भूपेन्द्र कहिले पनि छुट्दैन भनेर रिसाउँदै आमा र बहिनीको अगाडि आएको हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त भएको हुन्छ। के अब भूपेन्द्रले आफ्नो आमासँग झगडा र बहिनीलाई एक झापर हानेर आमा र बहिनीसँग झगडा गर्ने त होइन? दर्शक, जब यता भूपेन्द्र आफूले त्यति धेरै माया गर्ने प्रेमिकाबाट धोका पाएपछि र अब म भुन्टीलाई जसरी पनि खोजेर घरमा ल्याउँछु भनेर सोच्दै आफ्नो घर पसेको हुन्छ। तर त्यहाँ भने आफ्नै आमाले आफ्नो छोरीसँग भुन्टीलाई कसरी सबैको अगाडि नराम्रो बनाए र कसरी पेटको बच्चा भड्याङबाट लडाएर मैले मारे भनेर कुरा गरिरहेको बेला भने त्यो सबै कुरा भने भूपेन्द्रले सुनेको हुन्छ। के साँच्चीकै भूपेन्द्रले सबै कुरा सुनेको होला त? यदि साँच्चीकै सुनेको हो भने अब भने पक्कै पनि भूपेन्द्रले आमासँग झगडा र बहिनीलाई आमाको साथ दिस् भनेर एक दुई झापर हान्नेछ। तपाईँहरूलाई के लाग्छ, के साँच्चीकै भूपेन्द्रले सबै कुरा सुनेको होला त? यदि तपाईँहरू पनि भूपेन्द्रले सबै सत्य कुरा सुनेकै होस् र आफ्नो आमा र छोरीलाई उचित सजाय दियोस् र भुन्टीलाई चाँडोभन्दा चाँडै खोजेर ल्याएर आफूसँगै राखोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भने भूपेन्द्र भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म नभएकोमा धन्यवाद।